प्रवासको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म सञ्चालक विनय अर्याल उपस्थित भइसकेको छु। सधैँ जस्तै दर्शक एवं श्रोता महानुभावहरूले आज हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नका लागि उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नका लागि एकजना विशेषज्ञ अतिथिका रूपमा उपस्थित हुनुभएको छ। नेपालमा धेरै लामो समयदेखि चिकित्सकीय क्षेत्रमा अभ्यास गर्दै अभ्यस्त भएर कार्य गर्दै आउनुभएका एकजना विशेष विशेषज्ञ मसँग हुनुहुन्छ। स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ। आज मसँग महिलाहरूलाई किन रोग लाग्छ, कस्ता रोग लाग्छन् र कसरी उपचार र सावधानी रहन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुनिल मणि पोखरेलजी आज मसँग भरतपुर चितवनबाट सिधा आज मसँग जोडिनु भएको छ। डाक्टर साहबले अहिले भरतपुर हस्पिटल लगायत विभिन्न स्वास्थ्य सम्बन्धी संस्थाहरूमा कार्यरत हुनुहुन्छ। डाक्टर साहबलाई म कार्यक्रममा हार्दिक स्वागत गर्छु। डाक्टर साहब नमस्कार।
नमस्कार मेरो सबैलाई, विनयजी र सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई।
डाक्टर साहब आराम हुनुहुन्छ नि?
आरामै छु हजुर।
डाक्टर साहब अति व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि आज हाम्रो अनुरोधलाई स्वीकार गरेर कुराकानीका लागि उपस्थित हुनुहुन्छ। म समयका लागि डाक्टर साहबलाई सुरुमै आभार व्यक्त गर्न चाहन्छु। डाक्टर साहब
मेरो पनि सौभाग्य हो हजुरहरूसँग कुरा गर्न पाउँदा।
एकदम डाक्टर साहब यहाँलाई धन्यवाद सहित अब कुराकानीतिर प्रवेश गर्न चाहेँ। डाक्टर साहब आज अघि मैले प्रेसमा भनिसकेको छु, यहाँको जुन क्षेत्रमा विशेषज्ञता छ स्त्री तथा प्रसुति रोग, हामी तिनै विषयवस्तुमा कुराकानी गर्छौँ। र आज तपाईँ यो क्षेत्रमा लागेर धेरै लामो समयदेखि व्यस्त हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, सेवा गरिरहनु भएको छ, दिइरहनु भएको छ। डाक्टर साहब अब अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपालमा यो स्त्री तथा प्रसुति रोगको अवस्था कस्तो छ डाक्टर साहब पछिल्लो समय?
नेपालमा चाहिँ अब हाम्रो चाहिँ जहिले पनि प्रसुति भनेपछि यो डेलिभरी सम्बन्धी कुरा हुन्छ, स्त्री रोग भनेपछि नन प्रेग्नेन्ट लेडीको अब यो गाइनी सम्बन्धी अथवा पाठेघर सम्बन्धी रिलेटेड प्रब्लमको कुरा गर्छौँ।
हजुर।
अब अहिले नेपालमा हेर्दा चाहिँ अहिले पनि अब प्रसुतिभन्दा चाहिँ अब पहिलेको डाटा हेर्दा यो आमाको आउटकम डेलिभरी पछि धेरै कुरामा इम्प्रुभ भएको देखिन्छ। किनकि पहिलेको तुलनामा चाहिँ अब हाम्रो 1996तिर कुरा गर्दा चाहिँ म्याटर्नल मोर्टालिटी भन्छौँ, रेट रेसियो हामीले भन्छौँ, जुन आमा मातृ मृत्यु दर भन्छौँ, त्यो 600 भन्दा बढी थियो भने अहिले त्यसलाई घटाएर हामीले 150मा पुऱ्याइसकेका छौँ।
हजुर।
र हाम्रो चाहिँ दिगो लक्ष्य भन्छ अथवा सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ 70मा झार्नु लक्ष्य छ, त्यसमा हामी अगाडि बढाइरहेछौँ।
ओहो। हजुर।
अनि यस अनुसारको चाहिँ एउटा किन टार्गेटहरू मिट भयो भने गोल मिट हुन्छ, त्यो त गोल हो हाम्रो।
हजुर।
अब टार्गेटहरू हामीले चाहिँ धेरै नै राम्रो एचिभ गरिरहेछौँ। पहिले के थियो भने इन्स्टिट्युसनल डेलिभरी कम थियो, अहिले बढिरहेको छ एकदमै। हामीले 90% पुऱ्याउनु छ, हामी 80% एचिभ गरिसकेका छौँ। अब एन्टिनेटल भिजिट एटलिस्ट 4वटा हुनुपर्छ, गर्भवती महिलाहरूले डाक्टरहरूको त संस्थासँग भेटेर गएर आफ्नो चेकअप गराउने, त्यो पनि इम्प्रुभिङ छ। सबैले टिटानसको सुई लिइरहेछन्, आइरन क्याल्सियमहरू खाइरहेछन्, हजुरको चाहिँ अब सबै टेस्टहरू टाइममा गर्छन्। अनि अब डेलिभरीको लागि पनि नेपाल सरकारले एउटा चाहिँ आमा सुरक्षा प्रोग्राम भन्ने लिएर आएको छ तपाईँको चाहिँ है, निःशुल्क डेलिभरी दिन्छ प्रत्येक महिलालाई। नेपाल सरकारको कुनै पनि संस्थामा चाहिँ डेलिभरी गराउन आउँछन् भने डेलिभरीको औषधिदेखि लिएर चार्ज केही पनि लाग्दैन, फ्री छ। जस्तै भरतपुर अस्पतालमा म गाइनी अफिसको हेडमा गराएको छु, यो नेपालभरिको सबै अस्पतालमा लागू भएको हो। यसले गर्दा के छ भने अहिले चाहिँ मातृ मृत्युदर अब नवजात शिशुको मृत्युदरमा चाहिँ राम्रो सिग्निफिकेन्ट पहिलेको भन्दा परिवर्तन आएर चाहिँ हामीले ठुलो एचिभमेन्ट गरेका छौँ। अब अलिकता चाहिँ अझ बढी मिहिनेत गर्ने हो भने सायद हामीले चाहिँ जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ 2030मा पुऱ्याउनु पर्ने, 70मा झार्नुपर्ने, हामी त्यो एचिभ गर्न सफल हुन्छ जस्तो लाग्छ। यो दुवै कुरा हो, सरकार, नेपाल सरकार, अब यो प्राइभेट सेक्टरदेखि अनि हाम्रो सबै यो एनजिओ आइएनजिओहरूको सबको सपोर्टमा लिएर चाहिँ मलाई लाग्छ यो प्रोग्राम चाहिँ लाई एकदम सक्सेस बनाएर हामीले चाहिँ अब यो प्रसुति सम्बन्धीमा चाहिँ राम्रै एचिभमेन्टहरू हामीले गरिरहेको छौँ अहिलेसम्म हेर्दा चाहिँ। दोस्रो कुरा हजुर
डाक्टर साहब, यो हजुर, डाक्टर साहबले दिनुभएको जुन यो डाटा छ यो चाहिँ नेसनल वाइज डाटा हो डाक्टर साहब अहिलेको?
नेसनल वाइज हो त हाम्रो चाहिँ, जस्तै अब अहिलेको 150 भनेको एनडिएच 2016को पब्लिकेसन हो, यसपछि अब नयाँ आउँछ, 5 बजी आउँदैछ यो हजुरको चाहिँ 2021को हो यो चाहिँ मैले भनेको 150मा झरेको। अनि 1996को जुन 600भन्दा बढी थियो भन्ने, अब यो चाहिँ अब हजुरको हाम्रो प्रत्येक यिनीहरू 4 वर्षमा यो निकाल्छन्।
हजुर।
अर्को नेसनल डेमोग्राफिक हेल्थ सर्वे भन्ने हुन्छ हाम्रो चाहिँ, नेपाल सरकारले नै स्वास्थ्य सेवा विभागको उनीहरूले पुरै यो उ गरेर फिल्डमा खटाएर निकाल्ने हो, अथेन्टिक डाटा हो यो चाहिँ हाम्रो नेपाल।
सो यो डाटा चाहिँ यसरी ड्रास्टिक रूपमा जुन कम भएको छ र यहाँहरूको लक्ष्य पनि 70 भन्दा कम बनाउने जुन टार्गेट छ डाक्टर साहब, यो चाहिँ कसरी टार्गेट सम्भव भइरहेको हो? जस्तो यो एकदमै हस्पिटलहरूको विकास भएका कारणले हो कि जनचेतनाका कारणले हो कि अथवा सरकारको चाहिँ सेवा सुविधाका कारणले कसरी यो सम्भव भइरहेछ?
यसमा चाहिँ सबै छ हजुरको चाहिँ, एउटा मात्र कुरा छैन। अब सबभन्दा पहिलो कुरा छ भने इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ।
हजुर।
सबभन्दा पहिलो कुरा चाहिँ इन्फ्रास्ट्रक्चर हेर्दा अहिले नेपाल सरकारले चाहिँ अब हेल्थ सेक्टरलाई सबैको हक हो, फ्री हुनुपर्छ भनेर सबैले चाहिँ सुरक्षित उपचार पाउनुपर्छ, quality care, every care पाउनुभन्दा चाहिँ नेपाल सरकारले अहिले चाहिँ प्रत्येक हस्पिटलहरूमा चाहिँ अब यो हस्पिटलहरूलाई अपग्रेडिङ गर्ने, इक्विपमेन्टहरूको पनि सप्लाई गर्ने स्वास्थ्य मन्त्रालयबाट, त्यसपछि तपाईँको अब ह्युमन रिसोर्स पनि अब दरबन्दीहरू थपेर राख्ने, अनि जो जुन जिल्ला अस्पतालहरूमा सिजेरियन सेक्सन बच्चा अपरेसन गर्ने फेसिलिटीहरू थिएनन् त्यहाँहरू फेसिलिटी गर्ने, इमर्जेन्सी अब्स्टेट्रिक केयर र बेसिक अब्स्टेट्रिक केयरको सबै सेन्टरहरू बढाएर यसलाई चाहिँ एकदमै राम्रो तरिकाले इन्फ्रास्ट्रक्चर डेभलप गरिरहेको छ नेपाल सरकारले। अनि प्रत्येक ठाउँमा जहाँ पहिले डेलिभरी हुन्थेनन्, जुन जिल्लामा पहिले सिजेरियन सेक्सन हुन्थेन, त्यहाँ पनि यसको सेवा विस्तार भएको छ नेपाल सरकारको पहलमा। अनि यसको साथसाथै अनि अहिले चाहिँ हाम्रो ह्युमन रिसोर्सलाई ट्रेनिङ दिनु पर्यो, जस्तै एसबिए ट्रेनिङ हामी भन्छौँ, त्यो सिजेरियन सेक्सन डाक्टरलाई दिने ट्रेनिङ हो जुन डेलिभरीवालाको लागि एउटा एसबिए ट्रेनिङ चाहिँ व्यापक हामी दिन्छौँ।
हजुर।
मिडवाइफ्री जस्तै नेपालमा मिडवाइफ्री धेरै नभएको हुनाले अहिले हामीले स्किल बर्थ एटेन्डेन्ट भनेर स्टाफ नर्सहरूलाई नै त्यो ट्रेनिङ दिएर दुर्गम दुर्गममा चाहिँ हामी राख्छौँ जहाँ बर्थिङ सेन्टरहरू छन्, जसले नर्मल डेलिभरी गरून्, नसक्ने खण्डमा नजिकको सिजेरियन सेक्सन भएको ठाउँमा चाहिँ फेसिलिटीमा पठाउन सकिन्, जसले गर्दा अब बच्चा र आमाको सकुशल अवतरण होस्, मातृ मृत्युदर र नवजात शिशुको मृत्युदर घटोस्, यसमा हामी छौँ। अनि दोस्रो कुरा चाहिँ अब गाउँ गाउँमा गएर हाम्रो जुन चाहिँ स्वयंसेविकाहरू होइन, मासिक हामीले भन्थ्यौँ नि, उहाँहरू हुनुहुन्छ, उहाँहरूले प्रत्येकलाई चाहिँ अब घरमा डेलिभरी हुनु हुँदैन, बिल्डिङ भएर चाहिँ हुनुपर्छ, उनीहरूलाई प्रोत्साहन भत्ताहरू दिएर सब गरेर नेपाल सरकारले तपाईँहरू हस्पिटल जानुपर्छ, प्रत्येक गर्भवती महिलाको लागि चेकअप गराउनुपर्छ, डेलिभरी घरमा होइन त्यसलाई कहाँ गर्नुपर्छ भन्दा चाहिँ इन्स्टिट्युसनल डेलिभरी गर्नुपर्छ, नजिकको जहाँ आफूलाई कम्फर्टेबल फिल हुन्छ। यी सबै कुरामा लागेको हुनाले हामीले यो सफल भएका हौँ। र यसको लागि नेपाल सरकारले आर्थिक रूपमा पनि अर्को ठुलो कुरा निःशुल्क आमा सुरक्षा प्रोग्राम छ, जहाँ चाहिँ के लाग्छ भने एक पैसा पनि लाग्दैन डेलिभरी गर्न, औषधिसम्म फ्री दिने नेपाल सरकारले व्यवस्था गरेको छ। ठुलो लगानी हो, जसले गर्दा पहिले के हुन्थ्यो, पैसा नभएर मान्छेहरू घरमा डेलिभरी गर्थे, त्यस्तो अवस्था छैन हजुरको चाहिँ। इभन एम्बुलेन्स आउँदा चाहिँ आयो भने चाहिँ त्यो हेरिकन हजुरको तराई अब तपाईँको पहाड मधेस छ भने अब तपाईँको 1000 2000 3000 भनेर पैसा छुट्याइदिएको छ कि त्यो अनुसारको चाहिँ यी सबै व्यवस्था गरिदिएको हुनाले अर्को एउटा कार्यक्रम पनि छ, अति दुर्गममा एकदम कम्प्लिकेसन भयो, जहाँ नजिककोमा जान सक्दैन, प्लेन पाउँदैन, चल्दैन, प्रधानमन्त्रीको कार्यालयको आमा सुरक्षा कार्यक्रम भन्ने छ, त्यस्तो छ भने हेलिकप्टरबाट चाहिँ अपलिफ्ट गरेर डाइरेक्ट लिएर आउँछ। जस्तो कुनै भनौँ न अब कालीकोट, अब यस्तो छ नि जुम्ला हुम्लातिर चाहिँ तपाईँको अब बस पनि चल्दैन सपोज भयो, एकदम छ नि मुगुतिर, अब त्यहाँ एकदमै गाह्रो भयो डेलिभरी गर्दा, अब त्यहाँ सिजन सेक्सनको फ्याँक गर्न सक्ने कम्प्लिकेसन भयो भने हेलिकप्टरबाट चाहिँ फ्रीमा चाहिँ काठमाडौँ अथवा नजिकको अब भनौँ न नेपालगञ्ज, अब यतातिर भयो भने गोर्खातिरको दुर्गममा भयो, लमजुङतिर भयो भने भरतपुरमा ठाउँ ठाउँ टोकेको छ, त्यो पनि व्यवस्था नेपाल सरकारबाट गरिएको छ। जसले गर्दा चाहिँ कोही पनि आमा बच्चा जन्माउने क्रममा चाहिँ ऊ निःशुल्क सुविधा पनि पाओस् नेपाल सरकारतर्फबाट, अनि उसको बच्चा र आमाको एकदम सकुशल डेलिभरी भएर मातृ मृत्युदर र हजुरको चाहिँ नवजात विशेष दरको चाहिँ कम गर्ने लक्ष्यमा चाहिँ सबैजना लागिसकेको हुनाले हाम्रो पोलिसी लेभलदेखि लिएर हाम्रो सबै अब ह्युमन रिसोर्स इन्फ्रास्ट्रक्चर भएको हुनाले कुरा चाहिँ जनचेतना पनि फैलिएको छ हजुरको चाहिँ, मान्छेहरू पहिलेभन्दा एजुकेटेड छन्। अब प्रोभिजनले हाम्रो सङ्घीयतामा गयो र ठाउँ ठाउँमा सङ्घीय सरकारले पनि यसको व्यवस्था गर्दै गएको छ। अब सेन्ट्रल गभर्मेन्ट त गरिदिनु भयो, जसले गर्दा चाहिँ म घरमा डेलिभरी गराउँदा डेन्जर हुन्छ भन्ने कुरा म्यासेज गइसकेको हुनाले अहिले चाहिँ 90% डेलिभरी एट the hospital, तर स्टिल 10% छन्, तिनलाई पनि हामी बिस्तारो 2030सम्म 100% हस्पिटलमा ल्याउने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो।
हजुर।
जसले गर्दा हस्पिटल आएपछि त कम्प्लिकेसन हुन दिँदैन, कम्प्लिकेसन हुने टाइममा म्यानेज गर्छौँ, जसले गर्दा आमा र बच्चाको दुइटैको के हुन्छ त लाइफ सेफ हुन्छ, नर्मल डेलिभरी हुन्छ अथवा अपरेसन हुन्छ, तर दुवै के हुन्छन् सकुशल हुन्छन्, जसले गर्दा लास्टमा गएर मातृ मृत्युदर अनि तपाईँको चाहिँ नवजात शिशु मृत्यु दर, neonatal and maternal mortality rate घटाएर हाम्रो जुन लक्ष्य राखेको छौँ सस्टेनेबल डेभलप गर्न सक्छौँ। हाम्रा टार्गेटहरू छन् हजुरको चाहिँ, अब जस्तै कतिमा चाहिँ होम डेलिभरी घटाएर कतिमा जाने 2030मा, हामीले कति चाहिँ इन्स्टिट्युसनल डेलिभरी कतिमा पुऱ्याउने, हामीले कति चाहिँ एन्टिनेटल भिजिट कतिमा गर्न पर्ने, पोस्टनेटल भिजिट कति गर्न पर्ने, हामीले कतिवटा चाहिँ हस्पिटलहरू चाहिँ इमर्जेन्सी अब्सटेट्रिक केयरका हस्पिटलहरू ठाउँ ठाउँमा डिस्टेन्स हेरिकन जुन दुर्गम जिल्लाहरूमा बनाउने, यी सबै लक्ष्य अनुसारै हामी हिँडेको हुनाले चाहिँ सायद यो सबै मिलेर यो सम्भव भएको र मलाई लाग्छ हामी सक्छौँ पनि, भइरहेछ।
अब यो तुलनात्मक रूपमा हेर्दाखेरि डाक्टर साहब, अहिले हजुरले भन्नुभएको विषयवस्तुमा आमाको मृत्युदर बढी छ कि बच्चाको मृत्युदर बढी छ तुलनात्मक रूपमा?
अहिले तुलनात्मक त हजुरको बच्चाकै मृत्यु दर बढी हुन्छ, किनकि अब नवजात शिशुहरू डेलिकेट हुन्छन्, प्रि टर्म डेलिभरी हुन्छ, डेट पुग्नुभन्दा अगाडि व्यथा लागेका बच्चाहरूलाई बचाउन अलिक गाह्रै हुन्छ हजुरको। अनि अब सेप्सिसमा गएको हुन्छ। अब हजुरको चाहिँ त्यसले गर्दा चाहिँ अहिले पनि हेर्ने हो भने चाहिँ अब हजुरको अहिले हाम्रो रिसेन्ट डाटा हेर्नु भने चाहिँ न्युनेटल मोर्टालिटी रेट चाहिँ 22 जति छ हाम्रो चाहिँ हजुरको चाहिँ।
हजुर।
अब त्यो भनेको पनि अब हाई नै हो तपाईँको चाहिँ, त्यो थाउजन्डमा हन्ड्रेडमा हो तपाईँको चाहिँ, होइन थाउजन्डमा हो त तपाईँको चाहिँ। अब उता चाहिँ हाम्रो भनेको लाखमा हो हजुरको चाहिँ, भनेपछि अहिले पनि छ, तर अब पनि हजुरको चाहिँ जुन घट्ने रेसियोमा हाम्रो टार्गेट अनुसार हामी बराबरै गइरहेछौँ हजुरको चाहिँ।
हजुर, अब यो जस्तो महिलाहरूको चाहिँ यही सुत्केरी अवस्थाको कुरा गरौँ, पहिलाको तुलनामा अहिले जनचेतना पनि धेरै वृद्धि भएको छ। भनेपछि यो पहिला चाहिँ जुन तुलनामा मृत्युदर बढी थियो डाक्टर साहब, यो चाहिँ के का कारणले बढी रहेछ भन्ने लाग्छ यहाँलाई अहिले चाहिँ?
पहिले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो चाहिँ अब सबभन्दा कुरा गरौँ भने अब यो डेलिभरीको लागि चाहिँ नेपाल सरकारले चाहिँ दुर्गम जिल्लाहरूमा चाहिँ धेरै कुराहरूको व्यवस्था गर्न सकिएको थिएन, डाक्टरहरू पुर्याउन सकिएको, इन्फ्रास्ट्रक्चरहरू सिजरियन सेक्सनको फेसिलिटी पनि कम थियो।
जी। हजुर।
अनि पहिले होम डेलिभरी पनि बढी गर्छ, हस्पिटल डेलिभरी गर्न जानुपर्छ भन्ने चाहिँ जनचेतना पनि कम थियो तपाईँको चाहिँ है।
हजुर।
अरू मान्छे त एजुकेटेड थिएन, बढ्दै गएपछि घरमा बस्दा चाहिँ कम्प्लिकेसन रहेछ, मृत्युसम्म हुँदो रहेछ भन्ने कुरा धेरैले थाहा पाए। डेलिभरी भन्ने कुरा चाहिँ यति हाई रिस्क केस हो, कति बेला के हुनसक्छ भन्नै सकिन्न हजुरको चाहिँ, त्यो कुराको ज्ञान हुनु पऱ्यो नि त। त्यो अब वार वार ब्लिडिङ हुन लाग्यो भने त हस्पिटल पुऱ्याउँदा पुऱ्याउँदा बाटोमा मृत्युदर हुन्छ। त्यो कुरा त्यसले गर्दा हस्पिटलमा बसेपछि त सबै कुरा हुन्छ, इक्विपमेन्ट हुन्छ, ह्युमन रिसोर्स हुन्छ, होइन, हेल्थ ह्युमन रिसोर्स हुन्छ, अनि त्यहाँ इक्विपमेन्ट हुन्छ, सबै हुन्छ, तुरन्त म्यानेज हुन्छ नि भएका कम्प्लिकेसन, जस्तै पिपिएच भन्छ, पोस्टपार्टम हेमरेज, त्यो त अब टाइममै म्यानेज भएन भने त सकमा जान्छ, एकैछिनमा बिरामी जान्छ। अब घरबाट ल्याउँदा बेलासम्म त हजुरको त उनीहरू त कुनै औषधि दिन सक्दैन, के गर्ने, गाडीमा हालेर कोही त सुविधै हुन्न, अब गाडी कुर्दा अथवा केही गर्दा त पहाडी जिल्लामा कति गाह्रो हुन्छ। पहिले डेलिभरीको बेला चाहिँ प्लान गरेर उनीहरूले म हस्पिटल डेलिभरी गरेर टाइममै गएर बस्यो भने त व्यथा लाग्ने बित्तिकै त उनीहरू सेफ हुन्छ नि। यो कुराको एउटा चाहिँ जनचेतना जाग्यो। दोस्रो कुरा नेपाल सरकारले अब एट्र्याक्सन अब डेलिभरीको लागि चाहिँ आउनको लागि चाहिँ बाटो भत्ता भन्छ नि, अब ट्राभलको लागि चाहिँ एउटा तपाईँको एलाउन्स दिन लाग्यो है, जस्तै 1000 रुपियाँ तराईमा, 2000 रुपियाँ पहाडी होइन, 3000 अहिले चाहिँ हिमाली जिल्लाहरूमा पैसाको फेसिलिटी दियो र प्रत्येक डेलिभरीलाई चाहिँ सबै कुरा फ्री गरिदियो, शुल्कदेखि लिएर औषधिसम्म, बेड चार्जसम्म फ्री नेपाल सरकारबाट है हजुरको चाहिँ आमा सुरक्षा कार्यक्रम भनेर। अनि यसले चाहिँ ठुलो तपाईँको एट्र्याक्सन गरायो, डेलिभरी चाहिँ हस्पिटलमा गर्नुपर्दो रहेछ, किन यत्रो पैसाले फ्री गरायो भन्दा घरमा डेलिभरी गराउने मान्छेलाई उमा तान्नको लागि हो नि त, हस्पिटलमा तान्नको लागि हो नि त, जहाँ इन्स्टिट्युसनल डेलिभरी, जहाँ वेल इक्विप्ड हस्पिटलमा प्रोफेसनल मेडिकल ह्युमन रिसोर्स भएको ठाउँमा आएर डेलिभरी गर्दा सेफ छ भन्ने कुरालाई ज्ञान दिनको लागि यो काम गरियो। र प्रत्येक वार्ड वार्डमा मासिकादेखि लिएर जुन हाम्रो जुन गाउँपालिकादेखि लिएर वार्ड वार्डमा जुन हाम्रो सबभन्दा तल्लो स्तरको चाहिँ स्वास्थ्यको जुन एउटा लेभल एउटा क्याडर छ नि, ती क्याडरहरूलाई चाहिँ त्यो कुराको जानकारी गरा भन्यो, फ्री छ, तिमीहरू घरमा डेलिभरी गराउनुहुन्न, मातृ मृत्यु दर हुनसक्छ, बिमारलाई त्यो ट्राभल एलोन समेत दिन्छ नेपाल सरकारले भन्ने कुराको प्रत्येक घर घरमा त्यो म्यासेज पुगेपछि यसले ठुलो रूप लियो र नेपाल सरकारले यता अब ह्युमन रिसोर्स इन्फ्रास्ट्रक्चर कहाँ कहाँ चाहिन्छ त्यसलाई पनि काम गर्दै गएपछि मलाई लाग्छ सम्भव भएको। मेन कुरा हाम्रो यही हो। हाम्रो चाहिँ त्यसरी हिँड्दा चाहिँ अनि हाम्रो चाहिँ प्रत्येक वर्ष डाटा एनालाइसिस अनि कहाँ विकनेस भयो भने कुनको टार्गेटमा कम भयो, कुनमा बेसी भयो, किन भनेर वार्षिक एनालाइसिस पनि हुन्छ यसको है। अनि त्यसपछि कहाँ करेक्सन गर्नुपर्छ गर्दै जाँदा जाँदा हामी चाहिँ यसमा राइट डिरेक्सनमा हामी गइरहेको छौँ अहिलेसम्म।
हजुर। ए, अब यो जस्तो मातृ मृत्यु दरका कुरा गर्दाखेरि डाक्टर साहब, यो सुत्केरी हुने बेलामा, डेलिभरीको बेलामा टाइममा हस्पिटल नपुगेर अथवा त्यो लास्ट मोमेन्टका कारणले महिलाको ज्यान बढी जाने गरेको छ अथवा पहिलादेखि नै सुत्केरी हुनुभन्दा गर्भावस्थादेखि नै उनले गर्नुपर्ने स्याहार नगरेका कारणबाट अन्तिम अवस्थामा ज्यान जाने गरेको अवस्था कुन चाहिँ बढी छ तुलनात्मक रूपमा?
म एकै ठ्याक्कै हुन्छ अहिलेसम्मको हाम्रो नेपालको डाटाले हेर्दा हजुरको चाहिँ के एउटा 2008 to 9 चाहिँ एउटा चाहिँ म्याटर्नल मोर्टालिटी स्टडी भएको थियो। कहाँ मर्छन् त आमा बढी भन्दा के देखिएको छ नि स्टडीले चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी चाहिँ आमाहरूको मृत्यु चाहिँ तपाईँको चाहिँ अन the way र हस्पिटलमा हुन्छ हजुरको चाहिँ घरमा भन्दा, अनि डेलिभरी पछि पनि हुन्छ अझ धेरै धेरै त्यो कारण के छ नेपालमा चाहिँ म्याटर्नल मोर्टालिटीका कजेसहरू हेर्ने हो भने एक नम्बर हेमोरेज हो, सुत्केरीको गर्ने क्रममा ब्लिडिङ बढी भएर।
ए, हजुर।
सेकेन्ड कज चाहिँ हस्पिटल बेस्ड स्टडी हेर्ने भने त्यो हेमोरेज चाहिँ कमा पाइएछ बढी गाउँघरमा हुनेमा, हस्पिटलमा हामी म्यानेज गर्छौँ ब्लिडिङलाई चाहिँ सिउरी बनाएर दिनु। तर यो चाहिँ कम्युनिटी बेस्ड स्टडी हेर्दा त्यो देखिएको छ हेमोरेज एक नम्बर। तर नेपालमा त्यसलाई घटाउनु भनेको केही पनि होइन, तुरन्त टाइममा हस्पिटलमा डेलिभरी गरेपछि त्यो हाम्रो धेरै नै घटाएको छ। अनि मैले भनिहालेँ नि हजुरको चाहिँ। दोस्रो कारण भनेको प्रेग्नेन्सीमा हुने हाइपर टेन्सन र यसको कम्प्लिकेसन, प्रेग्नेन्सी इन्ड्युस हाइपर टेन्सन हुन्छ, यसको कम्प्लिकेसनहरू भन्छ। यो कम्प्लिकेसनलाई चाहिँ भएर आइसकेपछि धेरै गर्न सकिँदैन, तर यसलाई के गर्नु पर्छ भन्नु कन्ट्रोल गर्न र किनकि यो हस्पिटल बेस्ड स्टडीले त्यसलाई प्रेसरको लागि टाइममा डिटेक्ट गर्नको लागि चाहिँ रेगुलर डाक्टरको अथवा संस्थामा गएर चेकअप गराउनु पऱ्यो। प्रेसर हाई छ भने त्यसलाई के गर्नु पऱ्यो हजुरको टाइमली कन्ट्रोल गरेर राख्यो भने, जस्तै प्रेसर हाई भएर हुने brain haemorrhage, kidney failure, heart failure, liver failure, जति पनि कुराले चाहिँ मृत्यु गराउँछ कारण हो हाई ब्लड प्रेसरले, प्रेग्नेन्सीमा हुने हाई प्रेसरले। त्यसलाई के गर्नु पर्दैन, ब्लड प्रेसर हाई भएर हुने हो, तर ब्लड प्रेसरलाई के गर्नु पर्छ हजुरको चाहिँ कन्ट्रोल गर्नु पर्यो। कन्ट्रोल टाइममा भयो भने त्यो कम्प्लिकेसन हुँदैन। त्यसले कन्ट्रोल गर्न के गर्नु पऱ्यो त युजुअली 20 हप्तापछि देखिन्छ उनीहरू रेगुलर नजिकको स्वास्थ्य संस्थामा गएर गर्भवतीको अवस्थामा एन्टिनेटल चेकअप गर्नु पऱ्यो हजुरको। त्योको पर्सेन्टेज पनि हामीले बढाएको छौँ र हस्पिटल गर्दा त्यसको कन्ट्रोल आइसकेपछि अहिले चाहिँ त्यसबाट पनि कम भएको छ। हस्पिटलमा नआएका धेरैजना कतिपय कम्प्लिकेसन आएर आउँछन्। थर्ड कुरा चाहिँ हामी कहाँ डेलिभरी हुने भनेको चाहिँ सेप्सिस इन्फेक्सन भएर। अब इन्फेक्सनको चाहिँ मेन रोल चाहिँ भन्ने हो भने बिरामीहरूको भन्दा मेन रोल चाहिँ हजुरको चाहिँ उसबाट छ, तपाईँको चाहिँ हस्पिटलबाट एक्वायर्ड इन्फेक्सन बढी हुन्छ। हस्पिटलमा तपाईँको इन्फेक्सन प्रिन्सिपलको प्रिन्सिपल लगाइएछ, हाम्रो सबै सेफ प्र्याक्टिस कसरी प्रत्येक कुरामा लागु हुन्छ। यो चाहिँ अब लेबर रुममा डेलिभरी गराउँदादेखि लिएर हजुरको अपरेसन गर्ने कुरादेखि लिएर सबैमा त्यसको एउटा प्रोटोकल छ। त्यो प्रोटोकल WHOले प्रोटोकल दिएछ, त्यो प्रत्येक हस्पिटलमा फलो गर्न लगाइएछ। अब फलो गरेपछि त हजुरको इन्फेक्सनको रेट घटाउनुपर्छ, जसले गर्दा चाहिँ त्यो पनि इन्फेक्सनको रेटले गर्दा घटेर टाइममा एन्टिबायोटिक दिने त्यो गर्ने हो भने त्यसमा पनि कमी आएको छ। फोर्थ कुरा के छ भने पहिले पहिले के थियो भने हाम्रो एबोर्सन चाहिँ के थियो, अनसेफ, इलिगल थियो। मान्छेले के हुन्थ्यो भने स्ट्यान्डर्ड ठाउँमा नगएर एबोर्सन गर्दा सेप्सिस भएर सेप्टिक एबोर्सन भनेको इन्फेक्सन बनाएर मृत्यु हुन्थ्यो। अहिले के छ 12 हप्तासम्म नेपाल सरकारले के गरिरहेको छ, त्यसलाई लेगलाइज गरिदिएको हुनाले कोही अनवान्टेड प्रेग्नेन्सी छ भने उनीहरूले चाहिँ गएर के गर्न सक्छन्, मान्यता प्राप्त संस्था र मान्यता प्राप्त डाक्टरबाट सेफ एबोर्सन लिन सक्ने हुनाले त्यो त्यसरी जान पाएपछि उनीहरूले के हुन्छन्, जहाँ एकदमै स्ट्यान्डर्ड ठाउँमा गएर सिप भएको डाक्टरसँग गराएपछि त्यसको कम्प्लिकेसन घटेर गयो, त्यसले गर्दा हुने म्याटर्नल मोर्टालिटी पनि घटेर गएको छ। अहिले चार कुराले गर्दा चाहिँ म्याटर्नल मोर्टालिटी घट्न सफल भएको हो। अब बाटोमा आउँदा चाहिँ के हुन्छ भने कारण के छ भने अब तपाईँको चाहिँ अलि बढी मृत्यु हुनुको कारण के छ भने त्यसलाई हामीले रोक्नुलाई अहिले एउटा चाहिँ अहिले पनि हामी हाम्रो जियोग्राफिकल हेर्नुहुन्छ भने जति सुविधा साधन बनाए पनि पहाडी जो जिल्ला छन् नि हाम्रा एकदमै दुर्गम हिमाली जिल्लाहरू छन्, त्यहाँ जति गरे पनि हस्पिटललाई के हुन्छ भने इमर्जेन्सी परेपछि आधा घन्टाभित्र बिरामी हस्पिटल आइपुग्नुपर्छ, अनि बल्ल कम्प्लिकेसन कम हुने डेथ हुने सम्भावना कम हुनु भन्छ कि तपाईँको चाहिँ।
हजुर।
अब त्यो ठाउँमा अझै नै पुग्न हाम्रो नेपाल सरकारले चाहिँ सकाएको छैन। किनकि हेर्नु हो भने आधा घन्टा 2 घन्टा डोकोमै बोकेर ल्याउने ठाउँहरू पनि छन्, केमा बोकेर ल्याउने नेपालकै छन्। अब त्यस्तो ठाउँमा चाहिँ अझ पनि छैन हाम्रो। त्यसले गर्दा यसलाई चाहिँ अब राज्यले गर्ने हो, डाक्टरले त हुमनले त बाटो बनाइदिनु, त्यो त अब नेपाल सरकारको होइन इन्फ्रास्ट्रक्चर, बाटोघाटोको सुविधा गरिदिने, गाडीको सुविधा गरिदिने, अब कहाँ छैन भने हेलिप्याडहरू गरेर हेलिप्याडहरूको सुविधा गरिदिने, यी कुरा चाहिँ नेपाल सरकारले चाहिँ अझ पनि एडुकेट रूपमा गर्नु नभएको हुनाले कतिपय सुत्केरी आमाहरू टाइममा हस्पिटल पुग्न नसकेर कम्प्लिकेसन भएर एउटा ठाउँबाट अर्को भएर पनि अझै पनि एउटा प्रधानमन्त्री कार्यालयलाई मात्र हुन्न त सिसीले आफै पुग्नु पऱ्यो, आफ्नै पहुँचमा हुनु पऱ्यो, कोही भन्नु सुन्दा त्यस्तो खालको सुविधाहरू बढाउनु पर्ने देखिन्छ एउटा चाहिँ मैले हेरेको। अनि दोस्रो कुरा चाहिँ पहिले पनि अहिले पनि के छ भने मान्छेलाई हामी कहाँ चाहिँ गरिबी त उत्तिकै छ, पैसा त कहाँ छ मान्छेहरूसँग भन्नु त। अब त्यसले गर्दा चाहिँ अब कोही अब व्यथा लाग्यो भने घरमै बिचरा उनीहरू चाहिँ अब कहाँ पैसा पनि छैन, त्यत्रो टाढा जानुपर्छ, पाइहाल्छ नि, उसले पाइथिए, मेरो आमाले चाउटै घरमा पाइकियो केही भएन, छोरीलाई पनि केही हुन्न अथवा बुहारीलाई पनि केही हुन्न भनेर अहिले पनि यो डेलिभरीलाई उनीहरूले अलिक लाइटली लिने चल्ती छ। तपाईँको यसो सिरियसनेस कति नबुझेका छन् कि अब आर्थिक कारणले गर्दा पनि उनीहरू हेजिटेसन गर्छन् टाइममा पुग्नलाई, अथवा दुर्गममा भएको कारणले गर्दा सबै कुराले अब छ। अर्को कुरा त अहिले त के भइसक्यो भने मैले हेरेको नेपालमा धेरै मान्छेहरू बाहिर जान लागिसके, धेरैका अब बच्चा बच्ची अलि पढेका लेखेका हुने खाने गर्ने खालका बाहिर, अब बुहारी र तपाईँको उस्तै पऱ्यो बुढाबुढी घरमा बस्ने कुरा बुझ्नु भएन। अब उनीहरू चाहिँलाई त अब पैसा हिँड्न पनि जान पनि गाह्रो छ त, तपाईँ कसले लैदिने मान्छे पनि छैनन् तपाईँको। अहिले त यस्तो भन्छन् कि कुनै गाउँमा कोही बित्यो भने मलामी पुग्ने मान्छे पनि अब छोड्यो नेपालमा त भन्ने खालको पनि परिस्थिति छ। मलाई हजुरको डाटा भन्ने हो भने नेपालको फर्टिलिटी रेटै घटेर गएको छ।
हजुर। ए।
हाम्रो चाहिँ अहिले चाहिँ 2.1मा झरिसक्यो। अब भनेपछि त एउटा कपालको दुइटाभन्दा बच्चा छैन। अब भनेपछि अब यही नै स्थिति रह्यो भने त नेपालमा पछि बिस्तारो फर्टिलिटी रेट घट्ने, मृत्युदर धेरै हाम्रो घटेन भने त तपाईँको पछि गएर त हामी त यहाँ नेगेटिभ पपुलेसनमा पनि जाने सम्भावना बढी हुन्छ देशमा। पहिले बाहिरतिर विदेशतिर भए जस्तै हुन्थ्यो नि तपाईँको चाहिँ, त्यो सम्भावना पनि बढेर गएको छ। जस्तै म उदाहरण दिन्छु, 4 वर्ष अगाडि भरतपुर अस्पतालको डेलिभरी डाटा म जहाँ हेड अफ डिपार्टमेन्ट काम गर्दैछु, 16,000 हजुरको डेलिभरी हुन्थ्यो वर्षमा, अहिले घटेर यो 8-9 हजारमा झरेछ 4-5 वर्षमा।
हजुर। ए हजुर।
के यो कारण के छ? दुईवटा कारण छ मुख्य चाहिँ। एउटा कुरा चाहिँ नेपाल सरकारले अलिकता जस्तो गोर्खा, लमजुङ अनि यता हेटौँडा समेत पनि त्यति राम्रो थिएन डेलिभरीको सुविधा। अहिले सबै ठाउँमा त्यहाँ प्रसुति रोग विशेषज्ञहरू सबै इक्विपमेन्टहरू गरेर त्यता पनि डेलिभरीलाई ती सबै बिरामी यहाँ आउँथ्यो, त्यो त कम हुनु स्वाभाविक छ, बिरामी घटाए त होइन। तर अर्को संस्थामा नेपालकै फ्रीमा चाहिँ नेपाल सरकारको संस्था पाएको हुनाले एकदमै राम्रो कुरा हो, हामीलाई गयो। त्यति मात्र होइन, तर पनि हजुरको के छ भने म्याक्सिमम् रिप्रोडक्टिभ एज ग्रुपका जति पनि हाम्रो किशोर र किशोरीहरू छन् जो बिहा गर्छन् अनि बच्चाहरू पाउँछन्, उनीहरू धेरै विदेश जान लाग्यो हजुरको चाहिँ। किनकि अब उनीहरू चाहिँ अब यहाँको बिजनेसको पनि आफ्नो फ्युचर नदेखेपछि धेरै चाहिँ बाहिरतिर अब धेरै अस्ट्रेलिया जान्छन्, इभन युरोपियन कन्ट्रीहरूमा धेरै जाँदो रहेछन्, अब अमेरिका पनि जान्थे, जहाँ कति धेरै गए उनीहरू विभिन्न देशहरू जहाँ जहाँ उनीहरूले अपर्च्युनिटी पाउँछन् एप्लाई गर्छन्। अहिले चाहिँ त्यो ठाउँहरूमा बढी गएर मलाई लाग्छ यो डेलिभरी चाहिँ पनि कम देखिएको छ। यो ट्रेन्ड कन्टिन्युटी गयो भने हाम्रो अझ डेलिभरी घट्ने सम्भावना छ, फर्टिलिटी रेट चाहिँ घट्ने सम्भावना छ।
डेफिनेटली डाक्टर साहबले भन्नुभएको डाटा अनुसार मलाई लाग्छ यो नेपाल सरकारले पनि नेपालको यो जन्म दर चाहिँ कम हुँदै गएको भनेर अलिकति स्तर उकास्नको लागि कार्यक्रम पनि ल्याउन लागेको भन्ने पनि सुनेको थिएँ। सम्भवतः यो बेलैमा सरकारले पनि सोचोस्, सम्बन्धित निकायले पनि ध्यान जाओस्, यो पनि हामी अनुरोध गर्न चाहन्छौँ डाक्टर साहब। जस्तो डाक्टर साहबले अघि पनि भन्नुभएको छ तिन चारवटा कारण मध्येमा चाहिँ यो महिलाहरूको मातृ मृत्यु दर चाहिँ हस्पिटल आइसकेपछि डक्टरहरूको लापरवाहीको कारणले पनि मृत्यु भयो भनेर पनि यदा कदा केसहरू सुनिने गरेको छ। डाक्टर साहब, त्यो कतिको सत्यता हुन्छ त्यो केसमा चाहिँ?
अब हजुरको चाहिँ यसमा चाहिँ सत्यता चाहिँ पुरै त लापरवाही भन्ने त सत्यता हुँदैन। कतिपय कम्प्लिकेसनहरू लेट स्टेजमा आएपछि डाक्टरले आफ्नो हर डाक्टर सिस्टर जस्तै हाम्रो टिम हुन्छ, सबै ट्राई गर्दा पनि हजुरको चाहिँ त्यो बचाउन नसकिन्छ। उदाहरणको लागि चाहिँ म हजुरलाई भन्छु, सपोज चाहिँ एउटा बिरामी आयो प्रेसर हाई भएर, प्रेसर हाई थियो, बिरामीलाई बेहोस भएर आयो है, गर्भवती महिला।
हजुर।
अब उसको बच्चा त अपरेसन गरेर हामीले निकाल्छौँ, बचाउँछौँ, जिउँदै रहेछ भने, तर उसलाई आउँदा चाहिँ ब्रेन हेमोरेज भइसकेको छ, ब्रेन हेमोरेज भइसकेको छ।
ब्रेन हेमरेज त अपरेसन गर्नु हुँदैन, कन्जर्भेटिभ म्यानेजमेन्ट गर्ने हो। अब उसको आउटकम चाहिँ पछि कोही डेथ हुनसक्छ, त्यो हाम्रो हातमा छैन सर। कतिपय कम्प्लेक्स कतिपय कुराहरू लापरवाही कुरा गर्दा अब सबै नेपाल सरकारले दिएको नागरिकको स्त्री रोग विशेषज्ञ अपरेसन गर्छन्, सिनियर पनि हुन्छन्, गाइड गर्छन्, केही गर्दा कल गर्छन्, त्यस्तो भन्ने छैन।
हजुर।
एउटा कुरा के हुनसक्छ भने हामी कहाँ चाहिँ अहिले पनि जति भने पनि ह्युमन रिसोर्स कमै छ।
हजुर।
जस्तो के छ अब हामी कहाँ अब डेली तपाईँको चाहिँ अहिले पनि 20-25वटा डेलिभरी हुन्छन्। अब त्यहाँ गर्ने वान टु केयर भन्ने हामी कहाँ सम्भव छ। के भन्छ डब्लुएचओले, प्रत्येक डेलिभरीमा एउटा सिस्टर उस्तै पऱ्यो भने एउटा एनेस्थेसिया डाक्टर र डाक्टरहरू चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ भन्छ कि तपाईँको चाहिँ।
हजुर।
किनकि अब कहिले क्या भनौँ तल एउटा चाहिँ के छ भने डाक्टर दुईजना ड्युटीमा हुन्छन्, उस्तै पऱ्यो इमर्जेन्सी अपरेसन दुइटा हुन्छ, माथि गएर हुन्छन्, तल डेलिभरी रुममा चाहिँ पिपिएच हुन्छ, सिस्टरलाई पनि म्यानेज गरेर हुन्छन्, डाक्टर उता भ्याएर सकेर आउँदा सिधै कहिले बिरामी सिरियस भइसकेको हुन्छ,
हजुर।
गएर अपरेसन छोड्न सकिँदैन नि त। त्यसले गर्दा हाम्रो के नेपाल सरकारको के छ भने एउटा मैले बुझेको क्वालिटी भनेको कुरा चाहिँ क्वान्टिटी चाहिँ बढी खोज्ने, क्वालिटीलाई चाहिँ ख्याल गर्दैन। क्वालिटी र quantity can not go together. किनकि त्यसै तपाईँको विदेशतिर डाक्टरले एपोइन्टमेन्ट दिने, यो एक दिनमा यतिभन्दा बढी बिरामी हेर्न पाइँदैन भन्ने सबै रुल्स छ नि हजुरको अमेरिकामा होइन। तपाईँको चाहिँ नयाँ बिरामी यति हेर्ने, पुरानो यति फलोअप हेर्ने, त्योभन्दा बढी हामी कहाँ कहाँ छ ओपिडीमा बस्दा पनि अब कस्तो छ भने जति बिरामी पनि सरकारसँग हेरिदिनुपर्छ, एउटा 200 बिरामी आए पनि हेर, 100 पनि हेर, तर त्यो डाक्टर के हुन्छ त, त्यो एडजस्टेड विथ हो, त्यो माइन्डले काम गर्दैन, उसको काम गर्दैन, केही गर्दैन। अनि त्यसो कुरा अर्को कुरा चाहिँ खै त मोटिभेसन डाक्टरलाई केही पनि मोटिभेसन छैन सर।
हजुर।
अब हामीलाई निजामती सरकारीको होला तलब, अब डाक्टर के छ त सरकार, जस्तो म सरकारसँग काम गर्छु, म बाहिर गएर पनि फेरि मेरो अफ टाइममा काम गर्नुपर्छ साँझ बिहान। मलाई त चाहिँ म नेपाल सरकारको फर्स्ट क्लास डाक्टर चाहिँ मलाई 70,000 तलब हुन्छ, त्यसले त पुग्दैन, पर्दैन पुग्दैन होइन सर ल भन्नु न। अब त्यसले गर्दा मैले बाहिर क्लिनिकमा गएर काम गर्नु पऱ्यो। अब म दुई ठाउँमा काम गरेँ भने त के हुन्छ त, मेरो अर्को फेरि हस्पिटलमा जाँदा पर्फर्मेन्समा त पक्कै पनि पुवर हुन्छ त। एकदम एडुकेट तपाईँको डाक्टरलाई दिनुपर्ने जुन रिमुनेरेसनहरू सिस्टमहरू बनाइदिने हो भने त म किन दुई ठाउँमा मेरो हेल्थ पनि बिग्रिरहेको हुन्छ, परिवारलाई पनि टाइम दिन पाइरहेको हुन्न। अब अमेरिकामा हेर्नु नि त, you work 3 or 4 days, you take a leave 3, you work 1 to 2 weeks, 2 weeks leaves भन्छ, रिल्याक्स गरेर भन्छ, सबै कुरा एउटै ठाउँबाट उसको पेमेन्टले पुगिरहेको छ त। त्यस्तो खालको सिस्टम छैन हामी कहाँ। र हामी कहाँ के छ भने डाक्टर अथवा प्यारामेडिकल स्टाफ भनौँ, मेडिकल स्टाफ र बिरामीको रेसियो चाहिँ एउटा मेन्टेन छैन, ओभरलोड छ वर्कको। त्यसले गर्दा नियत बस होइन, गर्दा गर्दै पनि कहिले कहिले कम्प्लिकेसन भएर डेथ मर्छन्। अनि त्यो टाइममा बिरामी हेर्दिनस्, तैँले मेरो बिरामीलाई ध्यान पुऱ्याइ मर्छ कम्प्लिकेसनले मर्न त, तर तैँले बिरामी टाइममा नहेर मेरो मरो भन्न थाल्छन्।
हो।
अब त्यसलाई कसरी लिने हजुरले, मैले भन्नु खोजेको क्या हो, हुन त मिस्टेक हो। अनि भोलि बिहान कुरा विवादहरू उठ्यो भने यत्रो बिरामी किन राखेको त भन्छन्। अब नेपाल सरकारले के भनिदिन्छ भने सरकारी अस्पतालमा कुनै बिरामी फर्काउनु पाइँदैन भनिदिन्छ। अब मगा ओभरलोड हो भने त मलाई रिफर गर्ने क्यापेसिटी त दिनु पऱ्यो नि त।
हजुर।
रिफर गऱ्यो भने प्राइभेटतिर आफू पठाउनलाई पैसा कमाउनलाई रिफर गर भन्छ। हामी मेडिकल कलेज जा भने पनि त भन्छ त्यो अर्को फ्री भएको ठाउँमा। It's a difficult situation छ। स्टिल मलाई लाग्छ अलट ह्युमन रिसोर्स, अझै इन्फ्रास्ट्रक्चर अनि मोटिभेसनको लागि जुन मैले कुरा गरेँ नि त, हामीलाई निजामतीसँग राख्नुहुन्न, स्वास्थ्य ऐनलाई भिन्दै बनाएर एक ठाउँमा वान डक्टर वान इन्स्टिच्युट, तर एक उनीहरूको लेभल अनुसारको they should be given all the facility जसरी बाहिरतिर दिन्छ। नेपालको यसमा अमेरिका जति फेसिलिटी दिन नसक्ला, तर नेपालकोमा कति सुविधा चाहिँ एउटा परिवार एउटा डाक्टरले आफू चाहिँ एउटा ठाउँमा काम गर्न सक्छ र त उसले जबै गर्दैन सर, किन गर्छ ल भन्नु न हजुरको चाहिँ होइन। त्यो सेवा सेवा भनेर अब आफ्नै पेट भोको राखेर, परिवारलाई भोको राखेर, परिवारलाई पढाउने पैसा नभएर त कसैले पनि काम गर्दैन। त्यो सेवा भनेर मात्र हजुरको फ्याक्ट कुरा गर्नुपर्छ होइन। मेवा पनि छ भने सेवा चाहिँ धेरै चाहिँदैन, यतिले मलाई पुग्छ भनेपछि ठिक हो मैले गर्नुपर्छ भन्नुहुन्छ, नपुग्ने भएपछि मान्दैन सर। त्यो कुरा चाहिँ मेरो बुझाइमा चाहिँ है।
हजुर।
क्राइसिसमा त जीवन कसले बिताउन चाहन्छ र चाहँदैन, त्यही नै हो सर फ्याक्ट कुरा चाहिँ। यो कुरा चाहिँ पोलिसी लेभलमा चाहिँ अब हाम्रो चाहिँ यो अब नीति निर्माताहरू हुनुहुन्छ, विधानहरू बनाउनुहुन्छ, स्वास्थ्य ऐनहरू बनाउँदै हुनुहुन्छ, यो भनेको त अब संसदै हो भन्छु मैले होइन, त बनाउनु त त्यही हो। उहाँहरू गएर अब कार्यकारी भनेका अब मन्त्री परिषदै हो, त्यसलाई इम्प्लिमेन्टेसन गरेर लगेर बुझ्यो भने अझ स्वास्थ्य क्षेत्रलाई राम्रो गर्न सकिन्छ, होइन भने अब यसरी हो भने चाहिँ यो अब स्टिल अझै पनि त्यति सजिलो छैन। अब अहिले अर्को के प्रब्लम आइदियो भने ल र हकितका कुराहरू धेरै खोज्न लागे। मलाई हजुरलाई भर्खर घटना सुनाउन चाहन्छु। एउटा डाक्टर साहबले हिमाल हस्पिटलमा 22 वर्षको 22 महिनाको बच्चा हेर्नुभएको रहेछ। अब उहाँलाई चाहिँ अहिले यहाँ उपभोक्ता संरक्षण अदालतमा गठन गरिदिएको छ। अब त्यो के भयो भने हजुरको चाहिँ अब उहाँलाई चाहिँ अदालतमा मुद्दा गएको रहेछ। अब हस्पिटलले उहाँले हार्नुभयो, हस्पिटलले 1 करोड 40 लाख रुपियाँ पे गर्नुपर्ने भनेर निर्णय गरिदिएछ, दाबी गरेछन्। अब 25% डाक्टरले, 40% 75% हस्पिटलले, डाक्टर भागमा 40 लाख रुपियाँ परेको छ। अब अहिले त सरकारी अस्पतालमा भोलि अनि त्यस्तो यो कहीँ गएर मेरो लापरवाही भयो भने हालिदिएर हराइदियो भने त अब त सरकारी अस्पताल बिरामी कसरी हेर्ने त? यसले चाहिँ दुईवटा कुरा हुन्छ हजुरको, सफ्टर चाहिँ बिरामी हुन्छन् धेरै। जस्तै मैले पनि सरकारी अस्पतालमा म त यसलाई हुँदैन, यहाँ सक्दिनँ उपचार गर्न बाबु भनेर भन्नुपर्छ। किनकि भोलि कम्प्लिकेसन हुने खालको बिरामी छ भने त उनीहरूले त जस्तै जे पनि हाल्न सक्छ नि। सबै एउटा बिरामी सरकारी अस्पतालमा सुतेर आयो, अब डेङ्गु भइदियो भने अब मैले गर्भवती महिलाको डेलिभरी गराउँदैछु, उपचार गरिरहेको छु, 3-4 दिन पनि हस्पिटल बस्न सक्छ लामो डेलिभरी भयो भने। न राम्रो नेट छ, न ढोकाहरूमा झ्यालमा केही छन्, डेङ्गुको सिजन आउँदैछ, डेङ्गु भएर भोलि मऱ्यो भने त्यही हस्पिटलमा तर लापरवाहीले मऱ्यो, यस्तो त अहिले झ्यालका सिसामा जाली पनि छैनन्, केही पनि छैनन् भनेर मुद्दा हालिदियो भने त हेर्दा त देखिन्छ त म्यानेजमेन्टको पोइन्टबाट चाहिँ मेसुले तिर्ने कि अब त्यहाँ उसले डाक्टरले तिर्ने कि कसले तिर्ने ल भन्नु त। लापरवाही त लापरवाही जस्तो भन्नु पाइयो नि त्यो त।
हजुर।
अब त्यो त म्यानेजमेन्टले सबै कुराको व्यवस्थित गरिदिनु पर्यो।
भनेपछि डाक्टर साहब यो अहिले हामीलाई संसारभरि
डाक्टरको मिस्टेक कति बेला हुन्छ भने सर मैले भन्न खोजेँ हजुर कुरा निकाल्दा टेक्निकल पार्टमा उसले मिस्टेक गरेछ भने उसको लापरवाही हो।
हजुर।
त्यहाँ चाहिँ जस्तै नगर्ने अपरेसनलाई गरेर मृत्यु भएको छ, रङ।
हजुर।
उसले अपरेसन नगरेर त म गर्नै पर्ने छैन, किन गरेँ? दोस्रो कुरा चाहिँ त्यो स्किल उसँग छैन भने उसले त्यो अपरेसन गर्नु सिक्नु ठिक छ, उसको डिग्री छ भने, तर उसले गर्नुहुन्न है तपाईँको चाहिँ। अथवा एउटा मभन्दा जुनियर डाक्टर साहबले अपरेसन गर्दै हुनुहुन्छ, उहाँले कम्प्लिकेसन गर्दा गर्दै भयो तर मलाई कल नगरिकन आफ्नो मनले जे पाए त्यही गर्नुभयो भने पक्कै पनि उहाँको लापरवाही हो। किनकि सिनियरलाई कल गर्नु पर्यो नि त कहिले काहीँ गाह्रो हुँदा। त्यही भएर त अनकलमा first on call, second on call, duty भनेर राख्ने गाह्रो त्यही हुन्छ। लेभल बढ्ने त त्यसरी हो नि त, मान्छेको एक्सपिरियन्स अनुसार सबै अनुसार बढ्ने हो नि त होइन। भन्नुको चाहिँ त्यो लापरवाही। सिस्टरहरूले कुनै कल गरेका छन् हस्पिटलमा, जुन इमर्जेन्सी छ भने टाइममा इमर्जेन्सीहरू एटेन्ड गरेनन् भने, ड्युटीमा सिन्सियर नहुने, बाहिर घुम्न जाने, खाने, टाइममा नबस्ने, हस्पिटल त हो भने काम नगर्ने हो भने ठिक छ, तलब जति दिए पनि एसाइन ड्युटी तपाईँले गरेको छैन त्यो लापरवाही हो। त्यसले गर्दा बिरामीको मृत्यु भएको हुन्छ। अब कहिलेकाहीँ थाहा औषधिको नलेज नभइकन टोटली अनइन्डिकेटेड औषधि दिएको छ, त्यसको बारेमा it's रङ, मृत्यु भएको छ।
हजुर।
यस्ता कुरालाई डाक्टरको लापरवाही भन्न सकिन्छ सर। तर अब हजुरको चाहिँ व्यवस्थाको पक्षबाटको कारणले गर्दा बिरामी मर्ने, कमजोरी भएर अब नम्बर अफ पेसेन्ट जति पनि हालिदिने, डाक्टर थोरै हुने, सिस्टर थोरै हुने, अनि त्यसपछि डाक्टरले भ्याइ भ्याइ नगरेर अब त्यो कारणले गर्दा कम्प्लिकेसन भएर बिरामी मर्छ भने त्यसलाई डाक्टरको लापरवाही भन्नु त अब भएन सर, कसरी भन्ने, त्यसलाई त मान्नै सकिँदैन होइन हजुरको चाहिँ। त्यसले गर्दा चाहिँ त्यसलाई डिफ्रेन्स पार्ट छन्। अब लापरवाही भन्ने कुरा चाहिँ एज ए होलमा भन्ने हो भने दुईटै पक्ष हुन्छन्, कोही पक्ष मात्र डाक्टरका हुन सक्छन्। जस्तै अब दिनै नपर्ने औषधि दिएर रियाक्सनै थाहा नहुने, त्यो औषधि दिनै रहन्छ, त्यस्तो सडन डेथ भयो, अपोजिट औषधि दिइदियो, नलेजले पुगेको छैन, it definitely छ उसको चाहिँ नेग्लिजेन्सी हो, यसले नेग्लिजेन्सी हो, ब्लन्डर हो भन्छ हामीले।
हजुर। अब डाक्टर साहब अहिले यो हामीलाई आज संसारभरिबाट दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आज हामी सामान्य नेपालमा स्त्री तथा प्रसुति रोगका बारेमा, अवस्थाको बारेमा हामी चित्रण गरिरहेका छौँ। यो कुराकानी गरिराख्दाखेरि डाक्टर साहबले अहिले जति पनि कुरा सेयर गर्नुभयो, अब यो कुरा सुन्दाखेरि मलाई पनि के लागिरहेछ भने कम्तीमा नेपालको अहिलेको स्वास्थ्य नीति, परिस्थिति र त्यहाँको अहिलेको अवस्थालाई मध्यनजर गर्दाखेरि जो 20 वर्ष यही क्षेत्रमा लागिरहनु भएको छ, एकजना विशेषज्ञ हुनुहुन्छ तपाईँ आफै पनि यो क्षेत्रसँग सन्तुष्ट हुनुहुन्न भने यो स्वास्थ्य सेवाबाट दर्शक श्रोताहरू र नेपाली जनताहरूले, जस्तो भरतपुर भने त तपाईँ स्पेसल यो के भन्छ स्वास्थ्य हस्पिटल भएको हस्पिटल सिटी भनेर पनि हामी भन्छौँ, त्यहाँ कार्यरत 20 वर्ष अनुभव कि भएको डक्टर त तपाईँ सन्तुष्ट हुनुहुन्न यो सेवा सुविधाबाट भने जनताहरूले के अपेक्षा गर्ने, उनीहरूको चाहनालाई हामीले कसरी मापन गर्ने डाक्टर साहब?
मेरो सबभन्दा एउटा नेपाल सरकारलाई अथवा हजुर दर्शकलाई के हार्दिक गर्छु भने, यदि हामीले चाहिँ गभर्मेन्टले चाहिँ संविधानमा चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हेल्थ सेक्टरलाई फ्री भनेर घोषणा गरेको छ, यो जनताको अधिकार हो, गर्नुपर्छ, त्यो लक्ष्य पुरा गर्नु छ भने नेपाल सरकारका सबै पनि हेल्थ सेक्टरका चाहे सिस्टरहरू होस्, चाहे चाहिँ स्टाफ नर्सहरू हुनुहोस्, चाहे डाक्टर हुनुहोस्, यिनीहरूलाई चाहिँ निजामतीभित्र राख्नु हुँदैन, निजामतीभन्दा भिन्दै खालको ऐन बनाउनुपर्छ।
हजुर।
हजुरको चाहिँ एउटा भयो पहिलो कुरा चाहिँ त्यो गरेर यिनीहरूलाई आवश्यक सेवा सुविधा दिएर एउटै इन्स्टिट्युटमा मात्र काम गर्ने बनाउनु क्वालिटी केयरको लागि, किनकि क्वालिटी बिना चाहिँ हाम्रो चाहिँ यी सबै गुनासाहरू हामीले गर्न सकिन्न।
हजुर।
मोस्ट इम्पोर्टेन्ट भनेको क्वालिटी हो हेल्थ सेक्टरमा, सबै कुराहरू राम्रो गर्नु छ। यदि क्लाइन्ट सेटिस्फ्याक्सन चाहिएको छ भने क्वालिटी खोज्छ तपाईँको चाहिँ है, मोर्टालिटी घटाउनु छ क्वालिटी चाहिन्छ, क्वालिटी हुने बित्तिकै सबै कुरामा करेक्सन भएर जान्छ।
हजुर।
दोस्रो कुरा
डाक्टर साहब, यही क्वालिटी कुरा गर्नु डाक्टर साहबले क्वालिटीको कुरा गर्दाखेरि त्यो डक्टर या चिकित्सक कतिको उत्तरदायी हुन्छ?
एकदमै उत्तरदायी हुन्छ, ऊ आफ्नो टेक्निकल पार्टमा उत्तरदायी हुन्छ। धेरै म्यानेजमेन्ट चलाउने डाक्टर छ भने म्यानेजमेन्टमा हिसाबले उत्तरदायी हुनु पऱ्यो।
हजुर।
कतिपय डाक्टरहरू म्यानेजमेन्टका हुन्छ, मेसुहरू भन्ने हुन्छ, म्यानेजमेन्टलाई उनीहरूको सबै हात हुन्छ। तर आफ्नो जस्तो म प्रस्तुति स्त्री रोग डिपार्टमेन्ट, मेरो डिपार्टमेन्टलाई मैले कसरी व्यवस्थित गरेर कम्प्लिकेसन कम गर्न, क्वालिटी केयर कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ मेरो उत्तरदायित्व र मेरो डाक्टर साहबहरूको हुन्छ। र टेक्निकल इस्यु नितान्त डाक्टरले आफूले डेभलप गर्ने हो। डिग्री आउँछ, नलेज हुन्छ, सबै कुरा त्यति बेला सिकेको हुन्न, तर मान्छे जब सिनियर हुँदै गएपछि त्यो क्वालिटीहरू आफ्नो स्किलहरू जनतालाई तिखारिँदै लैजानुपर्छ। अनि दोस्रो कुरा चाहिँ मेडिकल फिल्डमा के हुनुपर्छ भने एटिच्युड, ह्युमन बिङ सोच चाहिँ हुनुपर्छ तपाईँको चाहिँ है।
हजुर।
धेरै बिजनेस माइन्डेड हुनु हुँदैन तपाईँको चाहिँ, किनकि बिरामीप्रति माया दया भन्ने कुरा राख्नै पर्छ।
हजुर।
उदाहरणको लागि म के भनेर सम्झाउँछु भने, एउटा म त प्रोफेसर पनि भएको नाताले म विद्यार्थीहरूलाई के भन्छु भने, म आज तिमी मेरो विद्यार्थी भयो, अब एमडी डिग्री लैजान्छौ मेरो नामबाट, अब थेसिस मैले करेक्ट गर्नुपर्छ, तिम्रो सबै गाइड गर्नुपर्छ। तिमी आजदेखि के भने प्रस्तुत स्त्री रोग विषय आएको प्रत्येक विद्यालयमा म के भन्छु भने, तिमीले जीवनमा एउटा कुरा नसम्झ, तिमी पछि त बिरामी हामीले डिग्री दिन्छौँ, बिरामी उपचार गर्न पाउँछौ, जाँच्न पाउँछौ, सबै तिमीलाई त्यो अथोरिटी हामीले दिएका हुन्छौँ, लाइसेन्स दिएको हुन्छ। त्यो लाइसेन्स भनेको के सम्झिनु भने, सपोज एउटा तिम्रो आमा सरहको बिरामी तिमीलाई कुनै प्रब्लम लिएर स्त्री तथा प्रसुति सम्बन्धी आएछ, अथवा एउटा बहिनी आएको छ उमेरको, दिदी उमेरको, फुपू उमेरको भने, मैले मेरो फुपूलाई अथवा मेरो आमालाई, मेरो बहिनीलाई अर्को म एकदम तिमी चाहिँ कुनै मेडिकल पर्सन होइन, लेम्यानको रूपमा अब जनरल पब्लिक रूपमा चाहिँ डाक्टर जाँदा चाहिँ तिमीले के एक्सपेक्ट गरिरहेको, मनमा के एक्सपेक्ट गरिरहेको हुन्छौ डाक्टरबाट, सेवाको हिसाबले, ट्रिटमेन्टको हिसाबले, बोलीचालीको हिसाबले, त्यो सोचेर तिमीले उपचार गर्यौ भने पक्कै पनि तिमीले जीवनमा मिस्टेकै गर्दैन, तिमी गर्दैनौ होइन। यसलाई किन बढी टाइम दिने हेर्ने, यसबाट म पैसा कमाउँछु, मलाई वास्ता गर्दिनँ, के हो भने अनेक खालका सोचहरू डेभलप गर्यो भने, रङ सोच गर्यो भने तिमी चाहिँ रङ वेमा ट्रिटमेन्ट जान्छौ, राम्रो तिमी डाक्टर हुँदैनौ, तिमी राम्रो परिस्थितिहरू हुँदैनौ। यति मेरो पहिलो कुरा तिमीलाई हो। अब त्यसपछि अरू कुरा थ्योरी सिक्ने, स्किल सिक्ने त हामी सिकाउँछौँ, तिमी सिक्छौ। तर तिमीले यो कुरा चाहिँ प्रत्येक बिरामीलाई देख्ने बित्तिकै यो त मेरो आमा जस्तै अरू कहाँ जाँदा के आश लिएर आउनु भएको छ, त्यही आश लिएर आउनु भएको छ है भनेर चाहिँ तिमीले चाहिँ सबै उपचार स्टार्ट गर है भन्छु मैले चाहिँ हजुरको चाहिँ।
हजुर।
त्यो त मान्छेको एउटा भावना त हुनुपर्छ सर, उपचार गर्दा हामी त्यो भन्छौँ सर, किनकि हुनै पर्यो नि त्यो त।
हजुर।
त्यो भयो भने मान्छेले धेरै मिस्टेकहरू गर्दैन लाइफमा।
हजुर। ठिक छ डाक्टर साहब, यो कुराकानी एकदमै यो इन्ट्रेस्टिङ कुराकानी भइरहेको छ। थुप्रै विषयवस्तुमा कुराकानी गर्न पर्ने देखिएछ डाक्टर साहबसँग, तर आज हामीसँग समयका कारणले हामी त्यो समयको पाबन्दीभित्र जोडिएका छौँ। आज कुराकानीको एकदमै अन्त्यमा छौँ डाक्टर साहब। मैले अन्य विषयवस्तुहरूलाई, रोग र सँग सम्बन्धित विषयवस्तुहरूमा हामी प्रवेशै गर्न सकेनौँ। पक्कै पनि डाक्टर साहबको समय मैले चाहे डाक्टर साहबले उपलब्ध गराउनु भयो भने हामी पुनः अरू अन्य एपिसोडहरूमा पनि यो कुराकानी हामी पक्कै पनि गर्नेछौँ डाक्टर साहब हामी। तर आज
अब जस्तै हजुरलाई चाहिँ मैले एउटा जस्तै चितवनै हजुर पनि भएको हुनाले म चितवनमा चाहिँ के छ भने अहिले हामीले चाहिँ धेरै यो गाइनी सेक्टरलाई एडभान्स गराइसकेका छौँ।
हजुर।
जस्तै हजुर भन्नुहुन्छ भने अब अहिले चाहिँ हामीले प्राइभेट सेक्टर भन्नुहोस् चाहे गभर्मेन्ट कता कता हामीले चाहिँ यो ल्याप्रोस्कोपी सर्जरीबाट गाइनी धेरै गर्न सुरु गरेको छ। जस्तै म बस्ने बाहिर भरतपुर सामुदायिकमा म प्रशस्त हामी ल्याप्रोस्कोपी, म एक्लै छैन, हामी तिनजनाको टिम छ डाक्टर साहबहरू के, फेरि त्यसलाई धेरै टिम चाहिन्छ।
हजुर। ए
हामी ल्याप्रोस्कोपी सर्जरी सुरु गरेको छौँ। जस्तै अब पाठेघरहरूको अपरेसन अहिले चाहिँ ओपन सर्जरी गर्नु पर्दैन छ, हामी लेजरले, दूरबिनले गर्छौँ। मैले भन्नु खोजेँ कि हजुरको चाहिँ एउटा प्रगति छ।
हजुर।
अब अर्को कुरा चाहिँ क्यान्सरमा पनि अहिले धेरै ट्रिटमेन्टहरू, अब जस्तै भरतपुर चाहिँ क्यान्सर हस्पिटल छ।
हो।
अब पहिले चाहिँ नेपालमा चाहिँ अब एउटा चाहिँ क्यान्सरको लागि चाहिँ पाठेघरको मुखको क्यान्सर सिए सर्भिस एकदम कमन हो। यसको पनि अब एकदमै हजुरको चाहिँ क्यान्सरमा आधुनिक तरिकाले रेडियोथेरापी, सर्जरीहरू सबै स्टार्ट भएको छ, ल्याप्रोस्कोपी पनि स्टार्ट भएको छ कि तपाईँको क्यान्सर सम्बन्धीका चाहिँ।
हजुर।
भनेपछि पहिलेभन्दा हामी चाहिँ टेक्नोलोजीमा पनि अगाडि बढिसकेका छौँ, डाक्टरको स्किल पनि बढेको छ। मैले भन्न खोजेँ
हजुर।
डाक्टरहरूको जति भएका डाक्टरहरूको पुरानाको अब हेल्थ इन्स्टिट्युट बढाएको छ। हजुरले भनिहाल्नु भरतपुर चाहिँ मेडिकल सिटी भन्छन् हजुरले, त्यो पक्कै पनि हो। अब यहाँ दुई दुईवटा मेडिकल कलेज छन्, उत्तै कम्पिटेन्ट चितवन मेडिकल कलेज, जसलाई नयाँ मेडिकल कलेज भन्छन्, पुरानो मेडिकल कलेज भन्नाले यति अपर्च्युनिटीहरू छन् उपचारका लागि बिरामीहरूको लागि चाहिँ भरतपुरमा जस्तो लाग्छ मलाई। यतिको एकै ठाउँमा नजिकै उपचारको ठाउँ कोही छैन, सबै कुराहरूको उपचार छ, ठुल्ठुला छन्, चोइस छन्। तर एउटा कुरा के मात्र छ भने चाहे प्राइभेट सेक्टर होस् चाहे गभर्मेन्ट सेक्टर होस्, यिनीहरूले अहिले पनि हेल्थका ह्युमन रिसोर्सलाई दिनपर्ने जुन अब इन्सेन्टिभ अथवा मोटिभेसनमा चाहिँ एकदमै एकदमै कम छ मेरो बुझाइमा चाहिँ। एउटा चाहिँ हजुरको चाहिँ है, त्यसले गर्दा चाहिँ यो सबभन्दा ठुलो इम्प्याक्ट गभर्मेन्टलाई, त्यसपछि प्राइभेट सेक्टरहरूलाई पनि छ।
हजुर।
किनकि गभर्मेन्ट झन् न्यून छ, प्राइभेटमा ठिकै छ, तर प्राइभेटमा चाहिँ जब सेटिस्फ्याक्सन छैन फेरि जति गभर्मेन्टमा छ।
हस्।
त्यो एउटा कुरा भयो मैले भन्नुपर्ने। अनि दोस्रो कुरा मैले के भन्छु भने यो उपचार विधि जहाँ पनि महँगो हो, त्यसलाई सबैले अफोर्ड गर्न सक्दैन।
हजुर।
राज्यले हेल्थ इन्सुरेन्सलाई जसरी पनि रिसोर्स डेभलप गरेर अहिले चाहिँ जुन हाम्रो चाहिँ प्रिमियम बढाउने कि नसक्ने वर्गलाई फ्री गराएर धेरै प्रिमियम बनाएर कम्तीमा पनि 5-10 लाखको कभरेज बनाउनु पर्छ। अझ 1 लाख रुपियाँ कभर गर्छ जम्मा, कुरा बुझेन, त्यसले पुग्दैन उपचार गर्नलाई। आखिर फ्री गराउनु छ र जनताले त साँच्चै गर्नु छ भने 10 लाखकैसम्मको प्रिमियम कभरेज बनायो भने चाहिँ मान्छेले धेरैले उपचार राम्रो पाउँछ, पैसा बिना क्राइसिसमा डुब्दैनन् जनताहरू। तपाईँको चाहिँ ठुल्ठुला अपरेसन पनि उनीहरूको चाहिँ एकदमै राम्रो हुन्छ। र फेरि यो गभर्मेन्ट हस्पिटल मात्र हेल्थ इन्सुरेन्स गरेर हुँदैन, गभर्मेन्टले थाम्न सक्दैन, दिने खालि गभर्मेन्टलाई दिने, प्राइभेटलाई नदिने। प्राइभेटलाई के गर्नुपर्छ, टाइम त्यो हेल्थ इन्सुरेन्स म तँलाई गराउँछु, टाइममा पैसा पे गर्छु, कभरेज राम्रो छ, त उपचार कम्पलसरी हेल्थ इन्सुरेन्सबाट तैँले गर्नुपर्छ भनेपछि त गभर्मेन्टले फेरि अहिले के गरिरहेको छन्, हेल्थ इन्सुरेन्सलाई पनि राम्रोसँग लैजान नसकेर अब मान्छेलाई हेल्थ इन्सुरेन्सलाई गर भन्यो, उनीहरूको क्लेमलाई अहिले चाहिँ जस्तै ठुल्ठुला अस्पतालका प्राइभेट जस्तै मेडिकल कलेजका 50 लाख करोड 80 करोड रुपियाँ छ जस्ता त बाँकी छ, दिँदै नदिने टाइममा पैसा। अब पैसा तपाईँ रिभर्स टाइममा गरिदिएन भने त कसरी हस्पिटल चल्छ त प्राइभेट है।
हजुर।
त्यसले गर्दा चाहिँ अब यो पनि अर्को क्वेसन।
ठिक छ, ठिक छ डाक्टर साहब। यो हजुर, यो पोलिसी लेभलका कुराहरू पनि छन्। हामी एकदमै डाक्टर साहबसँग यो इन्ट्रेस्टिङ विषयवस्तुमा पक्कै पनि अर्को एपिसोड गर्नुपर्ने देखियो। म अन्य अर्को एपिसोडमा पनि डाक्टर साहबलाई पक्कै पनि निम्ताउने छु। र आज चाहिँ हामी एकदमै अन्त्यमा छौँ डाक्टर साहब। आज यहाँले यति धेरै विषयवस्तुहरूमा पोलिसी लेभलका कुरादेखि लिएर रोग सम्बन्धित विषयवस्तुमा पनि यहाँले आफ्ना जानकारीहरू हामीलाई दिनुभयो। अझै पनि जानकारीमूलक कुराहरू गर्न बाँकी छ। म अर्को एपिसोडमा डाक्टर साहबलाई निम्ताउनेछु। आज समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, यसका लागि म डाक्टर साहबलाई कार्यक्रमको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
म तर्फबाट पनि हाम्रो विनय अर्याल सरलाई मलाई बोलाएर मैले आफ्ना अनुभवहरू, दुई चारवटा जानेका कुराहरूको अनुभवहरू यहाँको जुन हाम्रो चाहिँ मिडिया मार्फत चाहिँ मलाई चाहिँ भन्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई चाहिँ मैले यहाँलाई एकदम मेरो हृदयदेखि नै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। साथै सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एकदम धैर्यतापूर्वक यो मेरो कुरा सुनिदिनु भयो, आफूले जानेका मेरा अनुभवहरू, त्यसको लागि पनि सबैलाई म धन्यवाद हुँदै म बिदा हुन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद डाक्टर सुनिल मणि पोखरेलजी। अहिले भरतपुर सरकारी हस्पिटलको स्त्री तथा प्रसुति रोगको विशेषज्ञ हुनुहुन्छ, एकजना प्रोफेसर पनि हुनुहुन्छ। यस्तै गरी भरतपुर सामुदायिक अस्पतालमा पनि यहाँ कार्यरत हुनुहुन्छ र यहाँ जति पनि क्षेत्रमा हुनुहुन्छ, चितवनमा धेरै स्त्री तथा प्रसुति रोग सम्बन्धी सेवा सुविधामा लामो समयदेखि हुनुहुन्छ। आज यहाँले हामीलाई आफूले भोगेका, जानेका र सिकेका कुराहरू पोलिसी लेभल लगायत रोगसँग सम्बन्धित विषयवस्तुहरूमा पनि आज हाम्रा दर्शक र श्रोताहरूलाई यहाँले जानकारी गराइदिनु भयो, समय दिनुभयो। पक्कै पनि सुन्ने कुरा र जान्ने कुरा अझै बाँकी छ। हामी अन्य एपिसोडमा डाक्टर साहबलाई निम्ताउनेछौँ। दर्शक श्रोता महानुभावहरू, आज अतिथिका रूपमा हुनुहुन्थ्यो डाक्टर सुनिल मणि पोखरेल। डाक्टर साहब, यहाँको समय र विचारका लागि यहाँलाई पुनः आभार व्यक्त गर्दै आज हामीलाई दर्शक र श्रोताहरूले eNepalese.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, sinonews.com र युट्युब च्यानलमा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने हामीलाई सुन्ने सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूलाई आजका मेरा अतिथि डाक्टर सुनिल मणि पोखरेल र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुनेछु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद। मैले बन्द गरेँ। गफै गफ के हुन्छ होइन, पुलिसले रोक्दै गएर के थाहा हुन्छ, थाहा छ मलाई।
मैले।